च्याउको सब्जी खाइन्छ, जियान बनाइन्छ। च्याउको सब्जी खाइन्छ, जियान बनाइन्छ।
छ भन्छ त जान्छ, छैन त च्याउ त उठ्दैन बिना लडे मात्रै बेकारमा।
र
यो आमाले ल्याउनु भयो कि फेरि यसो हेर्छु छैन आमा।
फेरि म गएको त म देखिनँ त, कहाँदेखि गयो?
कहाँदेखि?
अँ।
यता बारीबाटै गएको त, फेरि आउँछु।
सन्जुको घरदेखि क्या?
हाम्रो बारीबाट यता बाटोबाट छाता ओढेर गएको त म।
अनि म बाटैबाट आएँ त।
तपाईँ आइसकेर भित्र पसिसक्नु भएको थियो होला नि।
बाङ्गारदेखि गएछु क्या?
अँ, यतैबाट। अनि आमाले टिप्यो भने त ठिकै छ, के गर्नु, मम्मीले टिपी गयो कि भन्छु।
बुवाको आमा थियो नि त अघि त।
अन्त फेरि खुकुरी भिरेर आइरहेको थियो, ल टिपी गएछ भने किसान पो गइगयो त भन्छु। अहिले त आमाले पो ल्याइराखेको रहेछ। प्र्याक्टिस गर्नुपर्छ, भात पकाउनु पर्ने। म यहाँ बित्थामा केटाहरू सिक्दैन पो।
च्याउको सब्जी आज खाइन्छ। अघि यस्तो चकमक दियो च्याउले पनि। यिनी साइलीलाई कुदेर च्याउको बारेमा भन्नु आएको, च्याउ जाँदाखेरि छैन।
यो पनि त छिप्पी त गएछ नि।
हिजो देख्नुभएको थियो? त्यो अघिल्लो भन्दा त कलिलो छ त।
कलिलो छ त्यो।
च्याउको सब्जी खाइन्छ, जियान बनाइन्छ। च्याउको सब्जी खाइन्छ, जियान बनाइन्छ।
अब भोलि त बिहानदेखि निमेषको पनि भात पकाउनु पर्ने मैले।
भएको ल।
मङ्गलबारसम्म मेरो ड्युटी छ।
सुत्छ चाहिँ उतै सुत्ने, निमेष यता जाने होला नि त।
के को जान्छ? सुत्छ नै भने विक्रम मामा आउँछ त।
ए
के को सुत्छ? यिनीहरूको त मनोरञ्जन पो हुन्छ त्यहाँ घरमा। यहाँ
पुरा पार्टी गर्छ होइन। च्याउ खोजेर ल्याइयो। यो च्याउ केलाउँदैछन् आज।
साइलीले
साइलीले च्याउ बनाउँदैछ। अनि त्यहाँबाट चयनजाम भरे मिठो च्याउको गन्धमा मसला लगाएर बनाउँछिन् होली। अनि हामी यहाँ 5 परिवारले खान्छौँ होली भन्ने कुरा लगाइरहेछ। च्याउ बहुत ल्याएको छ। च्याउ झन् 1 किलो जति होला। च्याउ छोटो नि, च्याउ यो सब थुप्रै खाइयो। यो चाहिँ चाम्रो च्याउ भन्छ गाई, यो चाहिँ एकदम दामी हुन्छ।
आफ्नो करेसाबारीमा उम्रेको यो कुनै जङ्गली होइन।
यो चाहिँ आफ्नै बारीका होइन, हामीले थुप्रै खाइसक्यौँ। यो त लास्ट लास्टै हुन आँट्यो होला भनेको फेरि अलिक पानी पऱ्यो,
मलाई नयाँ युट्युब च्यानल खोल्नु।
पानी पऱ्यो। यता एउटाको 102 सब्सक्राइब भएको,
112।
12 भएको टिक्लिक्क गरेर उडाइगयो। अनि अहिले नयाँ खोलेको छ, नयाँ बिचरा जिरो भइरहेछ, जिरो हुँदैछ।
500।
अब त्यो भएर हामी पकाउने छौँ एकछिन पछाडि धोएर अनि यहाँनिर पकाएर हामी आजको च्याउ नै खाएर आजको रात हामी गुजार्नेछौँ।
रामसार।
चाम्रे च्याउ चाहिँ सखुवाको र पदमको खानुहुन्छ भन्ने हल्ला छ। अनि त्यही भएर यो चाहिँ पदमबाट लगाएको हो।
शनिबार कता कता के गरेको?
अघि
यो माउहरूलाई लगाऊ, त्यहाँ लगाऊ। आफ्नो आफ्नो ड्युटी पुरा गर्ने सबैले।
आमा, मैले बाल्टिन ल्याएको थिएँ त्यहाँ, सन्जुलाई अघि चारो अलिकति लैजाऊ भनेको थिएँ क्या, त्यो मासुको रस, अनि पर राखिदिएको थिएँ त त्यहाँ, ल्याउनु बिर्सिएको छु। अघि दिउँसो दिनुभएको भएन चारो चाहिँ
यो खुसी, यो खुसी
छ, त्यो हालेर अब दिइहाल्नुपर्छ। त्यो खोर बनाउनु है तपाईँले चाहिँ, त्यो रातभरि सुँगुर्ने कुरा कता फेरि हुन्छ नि।
खल्लास।
त्यो फेरि हिजो खोर्सानी साँच्ची सकियो कि के भयो नि? ल घमाउरो चर्केर मलाई।
तेल त धेरै मलाई त त्यो मिठो हुँदैन होला। अहिले त के त हालिदिउँ। कलिलो भए पो लुपुक्कै हुन्छ त।
अघि नानु भएको थियो हो। जहिले हामी के मात्र बनाउनु छ यसको पालो के हो? यहाँ भात पनि यो साँच्चीकै पाउडर हो। मुमा, यो साँच्चीको पाउडर हो।
हो।
घमाउरो खालके। तपाईँहरूको त जहिले एउटै आउनु हुन्छ त मोबाइल।
बुढी मुमा बोला न है बा।
बिग्रेको हो यो। अनि किन ल्याएर राख्नुभएको त? बेच्नु थिएन? बेच्नु थिएन त?
बेच्नु? अब बेच्नुपर्छ नि, कहाँ बिग्रिन्छ हौ, चल्छ नि।
अनि खै त? ए, त्यो चाहिँ नभएको साथ म मुमालाई यहाँदेखि सातबार भन्छु ल। ए, बुढी मुमा आउनुभएछ। झन् डराउँदो। मानिसले खाने त्यो मेरो हो। यो यति
हो झुसे केटी केटा हो।
सिगमा सिगमा। ए दादा, पर पर झिलेर पहिलेको जस्तै उल्टी यसरी हो नि।
ल है च्याउको तिहुन अब आज च्याउको तिहुन।
थाहा छ बाउ।
च्याउको तिहुन खोर्सानी पनि खाने होला मुमाहरू पनि।
यो मारेर सिक्नु पनि सक्यो। तिमीहरूलाई लाग्छ। कसले?
ल है आजको भातभन्दा च्याउ धेरै छ तिहुन पनि।
के होला? एक हातले त सक्दैन नि त। सक्छ त। कसरी? यसरी। यस्तो गर्दा यसरी माथि यसरी यस्तो गरेर यस्तो माथि। न, म यो मान्छे पनि छ।
पानी चिसो झिक्नु है।
ल
हो त्यहाँबाट च्याउ खान्छ, त्यहाँ च्याउ खान्छ, च्याउ खान्छ।
ल, मसँग छँदैछ रुपियाँ अनि 30 रुपियाँ।
ए बा, तँ त च्याउ खान्छस् नि, यो त खा ल।
अँ। ल हस्। त्यो मेरो हो होइन?
कुन खाने चाहिँ?
म त खाने भनेको।
त्यसो भए च्याउ पनि खाऊ।
खाइहाल्छु, नखाएर हुन्छ।
सबैले सिक्ने हो।
मलाई भोक लागेको थिएन त्यही नि।
म त अर्को खालको च्याउ खान्छु।
भोक लागेको छैन, सबैले खाने हो।
मैले भुजा खाएँ, चटपटे खाएँ, केरा खाएँ। केरा उ खाएँ।
ए भैया चुचुया।
बाउले खान्छ नि।
इबाले पनि खाऊ चेउरो भात।
दाल दिनु त यता केटाकेटीको सन्जुकोबाट लिएको।
यो मेरो।
दाल हालिदिउँ त्यही।
मलाई त कोपी कोपीहरू के हो?
लिएर लु।
हात धोएर आम।
लु हात धोएर आऊ। आमा यो दाल लगिदिनु न त पापालाई अलिकति। केटाकेटी यो लगिदिनु न त यति त सुक्खा न सुक्खा।
एउटा कपी त उता मुनि झरिरहेको छ। ऊ
कफी कता झमझमे हो।
यो एउटा साथी उता छ।
सक्दैन तिनीहरूले थाहा भइसक्यो।
ओइ, मैले तिमी बेला मात्र।
च्याउ खुवाई ताजा ताजा।
के भन्नुभएको? ऊ कपी त वाटर। खै त्यो गिलास? गिलास लिन भनेको, गिलास लिन भनेको। तेरो कति वर्ष? 7। होइन, अब 8। निकै म भोलि।
च्याउ मजाले भयो, मिठो छ।
जेसिस पनि आउँछ। को जेसिस? जेसिस को जेसिस?
इबाको लभ केटा हो,
ए ए जेसिस को जेसिस? ए जेसिस तर को?
इबाको बोयफ्रेन्ड हो, बोयफ्रेन्ड।
क्रिस्चियन हो नि मुमा।
इबाको ससुराले उखु पेल्छ होइन?
के को जेसिस हो? म भोलि देखाइदिन्छु ल।
ए
ए त्यो सानो सानो भाइ कपालमा ठुलो छ होइन?
यस्तोको भाइ
यस्तो को यस्तो?
मोटी मोटी छैन कपाल यति काटेको। अस्ति यहाँ अङ्कल आन्टी आएन खाना खानु, त्यो छोरा
अन्त उयो के भन्छ, मेरो
मेलामा एउटा भाइ आएको नि
उयो
त्यसको नाम
उसको बाबा हो नि त त्यो के
उसको बाबा, उसको बाबा उखु पेल्ने।
उखु पेल्ने मान्छे होइन हौ ठुलो बाबा।
ए
तिमीहरू ठुलो बाबा भनेको।
ससुराले उखु पेलिहाल्छ, उखु खाँदै बस्ने होइन?
सबै बेला नबेला राख न, भातले पुऱ्याउनु न पातले पुऱ्याउनु त्यसलाई।
पातमा जब
दाल त्यति हो नि बा, मैले फोकाएर दिएको ठुलो फोकाएर
यति मेरो मिठै छ। म त बाइक
चपाउनु चपाउनु।
यति मिठो भात खान्छ म कोपी कोपी
के भन्छ? Mushroom. This is a mushroom.
अन्त मसरुम भनेको तामा कोपी भनेर खाएको उयो त कोपी भनेर।
This is a rice.
mushroom.
This is a mushroom.
A this is अनि दाललाई के भन्छ?
मसरुम भनेको।
दाललाई मसरुम भनेको कोपी हो नि।
च्याउ।
ए अनि तपाईँले चाहिँ तामा।
यता होइन, गालामा त चाउरी परेको निक्लेला।
पनि लागेन।
उहाँ चाहिँ हाम्रो अग्रज हुनुहुन्छ। च्याउको चाहिँ एकदमै
यहाँ चाहिँ मसरुम भन्ने मान्छेले कोपिला भन्दैछ।
फेभरेट उहाँको च्याउ भन्ने चिज।
अनि तपाईँले तामाला।
बेलुकाको खाना खाँदै हुनुहुन्छ।
कसले तामाला भन्ने?
यता यहाँ मसरुमलाई नचिनेर कोपी
म यहाँ ल।
अनि तामा भन्ने यी बुइनी कोपी भन्ने यी भाइले तामा भन्दैछ, तर यिनीहरूले चाहिँ ठुल्ठुलो गाँस लगाएर भात खाइसक्नु आँटिसक्यो। एकदमै खानाहरू सिम्पल, हामी साधारण खाना खान्छौँ, त्यसैले मान्छेहरू भाटो जस्तो छ। भोलि चाहिँ यो केटीको जन्मदिन हो, ह्याप्पी बर्थडे टु you. भोलि हामी 3 तले केक खाँदैछौँ, साथमा पास्टर
हो,
भोलि यो केटी भोलि
बुवाले प्रार्थना गरिदिनु हुनेछ।
मलाई फुल चाहिन्छ।
100 वर्ष पुग्छ भोलि, आज 99 वर्ष हो
आइरन दादालाई फुल दिनु
होइन? ओ केटी, भोलि तपाईँ 100 वर्ष पुग्छ, दाँत झरिसकेको छ नि त।
तपाईँ 80 सालको बुढा हो। कसो? 1000 सालको बुढा। 1000 साल भनेको त्यो होइन? अनि त्यो जेसीको दिदीको नाम के हो?
यता हेर्नु, सब्जी खानुहुन्छ?
दिदीको नाम एस्तर। एस्तर हो। तपाईँको क्लासमा पहिले नै पढ्नुहुन्थ्यो।
कस्तो लाग्दछ आजको?
मेरो क्लासमा पढ्छ एस्तर।
बेस्ट अफ the च्याउ हो, तर के गर्नु, छिप्पिएको र त चपाउँदा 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 दबिँदैन, पुलुत्तै।
पहिले नै क्या त्यो तपाईँ पहिले नै पढ्नुहुन्छ नि, त्यो स्कुलमा पढ्नुहुन्छ। कोपी